तपाईँको एमसीसीको गाली गऱ्यो भने अरू त छोडिदिनुहोस् न। देवीदत्त गणको चाहिँ हामीले चाहिँ एउटा निशान छोएर हामीले कसम खाएको छौँ, देश र नरेशको लागि भनेर खान्थ्यौँ, अहिले मातृ। यस्ता कसम खाने तपाईँकाहरू अहिले नेपालको माया नगरेर तपाईँको एमसीसी र एसपी लुकी लुकी गरिरहेको छन् यिनीहरू। कुनै प्रधानमन्त्री सेनापतिले त गरिसकेका रहेछ नि त यो काम। दरबारमा लुकी लुकी एमसीसी र एसपीसीका तपाईँका भत्वाहरूलाई त्यहाँ लुकाइ लुकाइ खुवाउँछ। अर्का तपाईँको लैन्चरको दरबारमा जाने यहाँ पूर्व जनरल कर्नेल तपाईँका यो सबै कर्मचारी सबै त्यहाँ जान्छन् भन्दा हेर्नुहोस्, यी खान नपाएका यी चाहिँ भत्वाहरू यिनीहरूले गर्दाखेरि अहिले समाजमा को छ त? के प्रेमसिंह बस्नेत पागल हो, केपी राउत पागल हो, हेमगिरी पागल हो, अथवा कोही पागल हो? पटक पटक यिनीहरू मात्रै कराइरहेछन्। खतरा। देउबा र देउबाको परिवारले कति खाएको छ देशमा? ओली र ओलीका आसेपासेले कति खाएका छन् यो देशमा? ओलीले पालेका शेर्पाहरू, ओम्नीहरू हेर्नुहोस् कति खाएका छन्। गुगलका यो व्यक्ति त्यो व्यक्ति म चाहिँ तपाईँको दोष दिने छैन र म क्रमिकमा भन्दै जान्छु। सबैभन्दा पहिला यो देशमा अहिले फेरि यो माओवादीको लडाइँको समयमा देखिएका अवाञ्छित तत्त्वहरू, अराष्ट्रिय तत्त्वहरूले गर्ने कामहरू, जातिपाती उचाल्ने, जातीय राज्य दिन्छु भन्ने, हुँदा हुँदा बडा महाराज पृथ्वीनारायण शाहको सालिक तोड्ने नामर्दहरूको जन्म गराएको छ। यो कसले जन्मायो? यी नामर्दहरू एउटा बडा महाराज पृथ्वीनारायण शाहको सालिक तिम्रा बाजेलाई सोध, तिम्रो बाजे यो माटोमा कसले बनाएको भूमिमा हिँड्यो, यहाँ कसले जोडेको भूमिमा हिँड्यो नेपालमा? कहाँ जन्मे तिम्रा बाजे बाउ नामर्दहरू? मेरा अनन्य मित्र आदरणीय मोहन सिंह खड्काज्यू, डायसमा आसीन गर्नुहुने आदरणीय मेरो सर पूर्ण ओलीज्यू, आदरणीय वरिष्ठ राजनीतिज्ञ बसन्त मानसिंह अधिकारीज्यू, भीम वर्मा सर, प्रिय भाइ कोमल राउत, भाइ खगेन्द्र, आदरणीय दाई भैरव खत्री, गुप्त बहादुर र तल बस्नुहुने मेरो जोडी कर्नल सन्तोष ठाकुर, प्रिय भाइ अनिल बस्नेत, अर्को जोडी आउँदै हुनुहुन्छ मेजर जेनरल कुबेर थापा र तल रहनुहुने म्याडम पूर्णओली सरको म्याडम, प्लिज हजुर मैले नमन गरेँ, हजुरलाई मेरो नमन छ। र प्रिय पत्रकार भाइ बहिनीहरू, मैले तपाईँहरूलाई बारम्बार भन्छु, तपाईँहरू यो देशको भविष्य हुनुहुन्छ, आवाज विहीनको आवाजहरू हुनुहुन्छ र तपाईँहरूको हातले धेरै कुराहरू यो संसारले थाहा पाएको छ, नेपालले थाहा पाएको छ, भ्रष्टाचारीहरू समातेका छन्। तपाईँहरूलाई म स्याबास दिन चाहन्छु, मेरो नमन छ। अब आजको विषय छ यो राष्ट्रिय सुरक्षामा किन खतरामा छ नेपालको। यो अघि सुरुमा हाम्रो हेमगिरी भाइले भन्नुभयो, राष्ट्रिय सुरक्षा भन्नाले सम्पूर्ण एउटा व्यक्ति नेपालीदेखि लिएर एउटा नागरिकदेखि लिएर सबै मन्त्रालयहरू, सबै व्यक्तिहरू, सबैको भूमिका त्यत्तिकै रहन्छ। तर हाम्रो बुझाइमा सेना प्रहरी मात्रै भन्ने हामीले बुझ्छौँ, त्यो होइन हो। हामी एउटा त्यसको एउटा टुलहरू अङ्ग मात्रै हौँ। एउटा भन्दा म तपाईँहरूलाई यो अहिले चाहिँ यतिखेर म तपाईँहरूलाई एउटा ब्राकेटिङ भनेको के गर्न चाहन्छु भने, आन्तरिक रूपमा नेपालमा के कारणले हाम्रो बिचमा दङ्गा हुन सक्ने सम्भावना छ, के कारणले हाम्रो सुरक्षा खतरामा छ, यहाँ व्यक्तिको सुरक्षा, धनको सुरक्षा, समाजको सुरक्षा किन हामीमा रक्तपात निम्ताइँदैछ, यो कुरामा म विश्लेषण गर्छु। र मैले बोलेका कुराहरू, मैले कुनै कुनै भूगोलका यो व्यक्ति त्यो व्यक्ति म चाहिँ तपाईँको दोष दिने छैन र म क्रमिकमा भन्दै जान्छु। सबैभन्दा पहिला यो देशमा अहिले फेरि यो माओवादीको लडाइँको समयमा देखिएका अवाञ्छित तत्त्वहरू, अराष्ट्रिय तत्त्वहरूले गर्ने कामहरू, जातिपाती उचाल्ने, जातीय राज्य दिन्छु भन्ने, हुँदा हुँदा बडा महाराज पृथ्वीनारायण शाहको सालिक तोड्ने नामर्दहरूको जन्म गराएको छ। यो कसले जन्मायो? यी नामर्दहरू एउटा बडा महाराज पृथ्वीनारायण शाहको सालिक तिम्रा बाजेलाई सोध, तिम्रो बाजे यो माटोमा कसले बनाएको भूमिमा हिँड्यो, यहाँ कसले जोडेको भूमिमा हिँड्यो नेपालमा? कहाँ जन्मे तिम्रा बाजे बाउ नामर्दहरू?
अहिले पनि बडा महाराज पृथ्वीनारायण शाहको एउटा राष्ट्रिय एकताको प्रतीक तिमीहरू चाहिँ एउटा नामर्दहरू सालिक तोडेर के के न गरिमार हिँडिरहेको छौ। यो राज्यको कमजोरी हो। विशेष गरेर नेपाली सेनाको ध्यान पुगोस्। तपाईँहरूको चार कम्पाउन्डभित्र पृथ्वीनारायण शाहको सालिक राखेर हुँदैन। पृथ्वीनारायण शाहको सालिक हिमालमा छ भने त्यो सुरक्षा गर्ने तपाईँको जिम्मा हो। यदि तपाईँले मान्नुहुन्छ भने, मधेसमा छ भने पनि, जङ्गलमा छ भने पनि it's your property हो। के हेरेर बस्छ नेपाली सेना? कुन चाहिँ नामर्द हो त्यो भत्काउने, को तोड्ने? यस्ता नामर्दहरू जन्माइएर फेरि यहाँ फेरि जातिपातिका कुरा गराइएर जुन कुरा निकालिँदैछ, it's very serious. यो गभर्मेन्ट र विशेष गरेर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल स्वघोषित प्रचण्ड, आफूले राखेको नाम प्रचण्ड, यिनीले अहिले फेरि जनताको भोट ल्याउन नसक्ने, काङ्ग्रेसको लङ्गौटीमा गएर अलिकति दुई चारवटा भोट ल्याउने एउटा नामर्द अहिले फेरि जातीय राज्य दिन्छु भनिरहेको छ। यो एउटा अपराध हो। यो 5000, 15,000, 17,000 मारेको अपराध टुङ्गिएको छैन। याद गर्नु फेरि यिनका बाउको यो जातीय राज्य ल कसले दिँदो रहेछ हेर्नु त। यहाँ कहाँको खान पाउने नपाउने एउटा फ्याउरो प्रचण्ड भएर जन्मेर अहिले यो जातीय राज्य दिन्छु रे, एउटा सही कुरा हो। प्यारा आम नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू, यी बन्दुकधारी सुरक्षाकर्मी मरे पनि हामी तपाईँको बन्दुक नलिने मरेका छैनौँ। यहाँ के भुटेका मकै हो प्रचण्डको हल्तीको, यो पुष्पको पुष्पको, अनि जहाँ गयो त्यहाँ जातीय राज्य। हेर्नुहोस् अहिले के भइरहेछ यो देशमा, ठाउँ ठाउँमा जातीय कुराहरू। अब यहाँ चुच्चे, नेप्टे, बाहुन, के रे जनजाति, के जाति, आदिवासी रे सबै यो प्रचण्डे र यो भारुरामले चाहिँ तपाईँको लडाइँको बेलामा बाँडिदिएको यो आदिवासी, बाँडिदिएको तपाईँको जनजाति हो। हेर्नुहोस्, यो द्वन्द्व व्यवस्थापन हुन लागिसकेको थियो, टुङ्गिन लागिसकेको थियो। हो, टिआरसीले गर्नुपर्ने तपाईँको न्याय निसाफ बाँकी नै थियो। अझै यो आतङ्ककारी को थिए थिएनन्, कसले के गरेको थियो भन्दा टुङ्गोमा बाँकी रहँदा रहँदै फेरि आतङ्कवाद जन्माउने यो देशको प्रधानमन्त्री रहन सक्दैन। त्यो भएको हुनाले it's a very serious issue. यो आम नेपालीले बुझ्नुपर्छ। देशको राष्ट्रिय तपाईँको सुरक्षामा सबैभन्दा खतरा भ्रष्टाचारमा हेर्नुहोस्, अहिले माओवादीका तपाईँको 17,000 मार्ने टोली, कति मगर मरे, 3-4 मगर अहिले सुनै सुनले तपाईँका मगरका प्रतिनिधि गरेर के भइरहेका छन् यिनीहरू? केही बाहुनका प्रतिनिधि गरेर के भइरहेका छन् यिनीहरू? माओवादीहरू के भइरहेका छन् यिनीहरू? खाओवादी हेर्नु, तपाईँको एमसिसीको गाली गऱ्यो भने अरू त छोडिदिनुहोस् न, देवीदत्त गणको चाहिँ हामीले चाहिँ एउटा निशान छोएर हामीले कसम खाएको छौँ देश र नरेशको लागि भनेर खान्थ्यौँ, अहिले मातृ यस्ता कसम खाने तपाईँकाहरू अहिले नेपालको माया नगरेर तपाईँको एमसिसी र एसपीपी लुकी लुकी गरिरहेका छन् यिनीहरू। कुनै प्रधानमन्त्री सेनापतिले त गरिसकेका रहेछ नि त यो काम। हामी सडकमा एमसिसीको विरोध गर्ने, प्रधान सेनापतिले स्वीकृत स्वीकाइदिएर एसपिपी ठोकिसकेका रहेछ। हेर्नुहोस्, अहिले जुन एसपिपी र एमसिसीले समाज भाँडेको छ, हाम्रो एकता छैन। कमसेकम नेपालका सेना प्रहरीहरू, कर्मचारीहरू, तिमीहरूले एउटा ओथ लिएका छौ देशको लागि, लोकसेवा पास गरेर आएको छौ। तिमीहरू जस्ता एउटा नामर्दहरूले अहिले फोरा दरबार भनेको अमेरिकन एम्बेसीले त्यहाँ फोरा दरबारमा लुकी लुकी एमसिसी र एसपिसीका तपाईँका भत्वाहरूलाई त्यहाँ लुकाइ लुकाइ खुवाउँछ। अर्का तपाईँको लैन्चरको दरबारमा जाने यहाँ पूर्व जर्नल कर्नेल तपाईँका यो सबै कर्मचारी सबै त्यहाँ जान्छन् भन्दा हेर्नुहोस्, यी खान नपाएका यी चाहिँ भत्वाहरू यिनीहरूले गर्दाखेरि अहिले समाजमा को छ त? के प्रेमसिंह बस्नेत पागल हो, केपी राउत पागल हो, हेमगिरी पागल हो, अथवा कोही पागल हो? पटक पटक यिनीहरू मात्रै कराइरहेछन्। कोही छ ल भन्नुहोस् त यहाँ। हेर्नुहोस्, तर कोही नभए पनि एउटा आवाजले तपाईँको संसार ढाक्नेछ। हामीले गर्ने एउटा सुशिक्षित गर्ने हो। हामी कुनै पार्टीमा छैनौँ, कसका एक सुका खाएका छैनौँ। अहिले पनि मोहनसिंह खड्काज्यू र गुप्तबहादुर खत्रीजीका चाहिँ सहयोगले कार्यक्रम चलेका छौँ हामी। कसैले भनौँ नि यहाँ हामीलाई मर्न मार्न डर छैन। अहिले पनि भनौँ, हामी थुप्रै मान्छेलाई नेतृत्व दिएर हाम्रो ज्यान अर्पण गर्न हामी तयार छौँ। यस्ता पात्रहरूलाई चोरलाई चोरै भन्नुपर्छ, फटालाई फटाइ भन्नुपर्छ। हेर्नुहोस्, यहाँ देशको राष्ट्रिय सुरक्षालाई खतरा। देउबा र देउबाको परिवारले कति खाएको छ देशमा?
ओली र ओलीका आसेपासेले कति खाएका छन् यो देशमा? ओलीले पालेका शेर्पाहरू, ओम्नीहरू हेर्नुहोस् कति खाएका छन्। त्यसपछि गएर अर्को यो चाहिँ प्रचण्डको हेर्नुहोस्, यो कति यो केबल कारदेखि लिएर यो के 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 एभ्री वान नोज it. अब के के हेर्नुहोस्, भाटपट्टिदेखि हेर्नुहोस्, यस्ता यस्ताले देशका आधी पैसा खाएका छन् भन्दा यो देशलाई यो डनहरूले कब्जामा राखेर अहिले हेर्नुहोस्, सुनका डनले प्रधानमन्त्री समाउने, भुटानी शरणार्थीको डनले तपाईँको सरकार राष्ट्रपति समाउने भन्दा को छ त्यो देशलाई माया गर्ने? को चाहिँ रहेछ देशलाई माया गर्ने? अनि यो देशको पुलिस, यो देशको सेना हेर्नुहोस्, फेरि मैले दोहोऱ्याएँ मित्रहरू, आदरणीय पूर्ण ओली सर यहाँ अभिभावक छ, 46-47 सालमा पनि धेरै तपाईँको अप्ठ्यारो अवस्था आइपुगेको थियो। तत्कालीन प्रधान सेनापति सची शमशेर राणालाई धर्म र राजाको लागि उनले 8-10 जना जर्नलहरू घेरेका थिए। यो देशको लागि हाम्रो धर्म हाम्रो राजा, यो दुईटा कुरा नछौ छोयो भने याद गर, अरू जेसुकै गर। त्यो सची शमशेरले 5 करोड त मागेको थिएन नि। हेर्नुहोस्, यस्ता पनि तपाईँका चिफ थिए, जर्नल थिए। अहिले जस्ता म्याउ गरेर तपाईँको टाउको लुकाएर म्याउ गरेर हामीलाई लाज लाग्छ। देशको लागि माग्नुहोस् तपाईँहरू, ये आइजिपी साहबहरू, तपाईँका नेपाली सेनाका ठुला जनरल साहबहरू देशको लागि केही गरेर देखाउनुहोस् तपाईँले। हेर्नुहोस्, देश अति भो, अति भो, अति भो। किन धेरै चिज हुन सक्छ तपाईँहरूले मागिदिनु भयो भने, धेरै चिज बन्न सक्छ देशमा। अस्ति म तपाईँको यो देशमा कस्तो तपाईँको एउटा असन्तुष्ट अर्को समूह देखेँ मैले। आदरणीय भारतीय सेनामा काम गर्ने मित्रहरू, परिवारहरू, तपाईँको असन्तुष्टि देखेँ मैले। यो अग्निपथमा सरकारले रोक्यो अथवा हामी काठमाडौँमा जानेले रोक्यो भने ठुलो असन्तुष्टि छ। मैले आफूले भोगेको कुरा हो। अस्ति मैले एउटा भर्डिक्ट कलेक्सन गर्ने, भर्डिक्ट भनेको तपाईँको अभिमत थाहा भयो मलाई भन्दा, अहिले इन्डियामा रहेको 12-15वटा तपाईँको यो गोर्खा, इन्डियन गोर्खाको ट्रेनिङ सेन्टर खाली छ अरे। उसले 4 वर्षभन्दा बाहेक अरू भर्ना गरिदिन अडानिएको छ अरे। अब इन्डियामा यो कुरा चाहिँ तपाईँको वाद विवाद छ भन्दा यो कुरामा तपाईँहरू नरिसाउनुहोस्। तपाईँ पेन्सनधारीहरू, तपाईँको श्रीमतीलाई तपाईँले पेन्सन खाइरहनु भएको छ भने तपाईँको अब जाने